मुख्य सचिव लीलामणि पौड्याल अभिभावकभन्दा पनि प्यारो। नेपाल सरकारको जागिरमा प्रवेश गरेपछि चाकरी चाप्लुसी नगरी हुँदैन भन्छन्, सो थाहा हुँदैछ पनि। जागिरको सुरुमा यसको आवश्यकता परेन। त्यतिखेर यङ थिएँ, काम प्यारो थियो, व्यक्ति प्यारो होइन भनेर हिँड्थेँ। यसै गरी हेल्थ असिस्टेन्टबाट सुरु गरेको जागिर दशौँ तहसम्म पुग्यो। सो अवधिमा धेरै जसोमा यो चको प्रयोग गर्नु परेन। तर विभिन्न परिस्थितिमा कामभन्दा चाकरीलाई प्यारो मान्ने हाकिम साहेबहरूसँग भेट भयो। मलाई र मेरो कामलाई धेरै माया गर्नेमा डाक्टर लक्ष्मणराज पाठक, डाक्टर यशोवर्धन प्रधान, सचिव सुधा शर्मा हुनुहुन्थ्यो। हालका सचिव डाक्टर प्रवीण मिश्र नेगेटिभ नभए पनि मलाई के लाग्छ भने मेरो रोगको ट्रिटमेन्टमा उहाँले मनदेखि सहयोग गर्न खोज्नु भएको छैन वा सहयोग गर्नै नसक्नु भएको हो कि यसै भन्न सक्दिनँ। मैले कसैलाई दोष दिन खोजेको होइन। आफ्नो उपचारमा सरकारी सहयोग पाउन ढिलाइ भइरहेकोले मैले मुख्य सचिव लीलामणि पौड्याललाई भेटेँ। मेरो रोगको बारेमा उहाँलाई मैले 1.5 घन्टासँगै बसेर बेली विस्तार लगाएँ। उहाँ मप्रति दयालु र सहयोगी देखिनुभयो। यस्तो भेट आजसम्म कसैसँग भएको थिएन, हुने पनि छैन। मैले उहाँलाई एउटा मुख्य सचिव भनेर भेटेको थिएँ, तर उहाँले मसँग आफ्नो छोरा जस्तो व्यवहार देखाउनुभयो। यो छाप मेरो मस्तिष्कबाट कहिल्यै मेटिने छैन। मैले त सोचेको थिएँ मुख्य सचिव जस्तो मान्छे सचिवहरूभन्दा पनि कडा स्वभावको, रुष्ट हुने खालको हुनुहोला, तर सबै उल्टा। कुनै पनि कर्मचारी मेरो परिवार हो, उसको भ्रम र समस्या अभिभावकले नै सुन्ने हो अनि सकेको हेल्प गर्ने हो नै हो भन्ने खालको पो हुनुहुँदो रहेछ। हामीले उहाँका 10% मात्र गुण आफूमा लिएर मनन गरेर काम गर्ने हो भने देशको धेरै विकास हुने थियो। यसलाई फेरि मुख्य सचिवप्रति डाक्टरको चाकरी र चाप्लुसी नभन्नुहोला। धेरै समय उहाँसँग बसेर काम गर्ने मौका मलाई भगवान्ले दिएनन्। अर्को जन्म भएमा उहाँको अन्डरमै बसेर काम गर्ने मौका पाऊँ।